आदरणीय दर्शकबिन तथा श्रोताबिनहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामीले लिएर आएका छौँ मलमासमा किन श्रीमान श्रीमती सँगै बस्दैनन्, किन बस्नु हुँदैन, धर्मले किन यसबारेमा चाहिँ सँगै नबस्दा राम्रो भनेर प्रश्न पारेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने उद्देश्य हाम्रो छ। खास गरी भन्नुपर्दा किन हाम्रो समाज चाहिँ पुरानो ऋषिहरूले चलाएको समाजको रूपमा हेरिन्छ? किनभने हाम्रा ऋषिमुनिहरूले जुन तपोभूमिमा, जुन हाम्रो चाहिँ स्वर्ग जस्तो भूमिमा आएर चाहिँ आराधना गर्नुभयो, हाम्रो स्वर्ग जस्तो भूमिमा आएर ज्ञान आर्जन प्राप्त गर्नुभयो, यसलाई चाहिँ ज्ञानमय, बुद्धिमय र एउटा चाहिँ पवित्र भूमिको रूपमा परिभाषित गर्नुभयो। यसकै कारणहरूको बारेमा हामी प्रश्न गर्नेछौँ। किन हाम्रो ऋषिहरूले मलमासमा केही नियमहरू पालन गर्नुभयो त? किन श्रीमान श्रीमतीलाई यो समयमा संयम अपनाउन सुझाव दिनुभयो त? के यो केवल अन्धविश्वास हो? के यो केवल रूढिवादी परम्परा हो? वा यसको पछाडि गहिरो आध्यात्मिक, मानसिक र ऊर्जासँग जोडिएको रहस्य लुकेको छ? आजको यो भिडियोमा हामी मलमासको वास्तविक अर्थ, यसको धार्मिक महत्त्व, पुराणमा वर्णन गरिएको कथा, श्रीमान श्रीमतीलाई किन टाढा बस्न भनियो, यसको वैज्ञानिक र आध्यात्मिक पक्ष र आजको समयमा यसको अर्थ के हुन्छ भन्ने सबै कुरामा विस्तारमा बुझ्नेछौँ। सुरुमा अब बुझौँ मलमास भनेको के हो। धर्मशास्त्र अनुसार मलमासलाई अधिक मास पनि भनिन्छ। हिन्दू पात्रो चन्द्रमाको गति अनुसार भने सूर्यको गति अलग हुन्छ। यी दुई समय गणनामा फरक आउँदा लगभग 3 वर्षमा एक पटक अतिरिक्त महिना थपिन्छ। यही अतिरिक्त महिनालाई अधिक मास वा मलमास भनिन्छ। मल शब्द सुन्दा नकारात्मक लागे पनि यसको अर्थ पूर्ण रूपमा अशुद्ध होइन। पुराणमा यसलाई भगवान विष्णुको प्रिय महिना पनि भनिएको छ। तर प्रश्न उठ्छ, यदि यो भगवानको प्रिय महिना हो भने किन विवाह, गृह प्रवेश, शुभ कार्य रोकिन्छ त? प्रश्न पनि उठ्छ। यसको उत्तर बुझ्न हामी पुराणतिर लाग्नुपर्छ र पुराणमा यसरी वर्णन गरिएको छ। मलमासको पुराणको कथा के हो त? पद्म पुराणमा यसरी वर्णन गरिन्छ, एक अतिरिक्त महिना थियो जसलाई कुनै देवताले स्वीकार गर्दैनथे। सबैले त्यो महिनालाई अशुभ भन्थे। उपेक्षित भएर पनि त्यो महिना भगवान विष्णुको शरणमा पुग्यो। जस्तै 3 वर्षमा चाहिँ समय घुम्दै जाँदा समय चक्रहरू चाहिँ आफ्नो गतिमा निरन्तर घुमिराख्दाखेरि जुन एक महिना थपिएको थियो, त्यो महिनाले चाहिँ गएर भगवान विष्णुको शरणमा पुगेर त्यसको चाहिँ भगवान मलाई सबैले यो मेरो थपिएको महिनालाई अशुभ भने भनेर आफ्नो चाहिँ उसले आफ्नो दुःख अथवा आफ्नो असन्तोष प्रकट गर्नुभयो। त्यसपछि भगवान विष्णुले भन्नुभयो, अबदेखि तिमी मेरो नामबाट चिनिनेछौ, तिमी पुरुषोत्तम मास हुनेछौ, तिमीमा गरिएको भक्ति 1000 गुणा फलदायी हुनेछ। त्यसपछि यो महिना अत्यन्त पवित्र मानियो र यो महिना भोगभन्दा पनि त्यागको महिना बन्न पुग्यो। यही कारणले विवाह नगर्ने, ठुलो उत्सव नमनाउने, सांसारिक भोगविलासमा नहराउने अथवा कम गर्ने, इन्द्रिय संयम राख्ने आदि परम्पराको सुरुवात भयो। किन श्रीमान श्रीमती छुट्टै बस्ने परम्परा बन्यो त? प्रश्न उठ्छ। धर्मशास्त्रले पूर्ण रूपमा सम्बन्ध तोड भनेको होइन, सम्बन्धलाई सदाको निम्ति चाहिँ तोड्नुहोस् भनेको होइन, सदाको निम्ति टाढा हुनुहोस् भनेको होइन। यसले चाहिँ संयम सिकाएको। पुराना ऋषिहरू मान्थे मानिसको जीवन केवल शरीर होइन, ऊर्जा पनि हो। जब मानिस धेरै भोग, इच्छा र आकर्षणमा डुब्छ, मन अशान्त हुन्छ। मलमासलाई आत्मशुद्धिको समय मानिएकोले यो समयमा ध्यान, जप, व्रत, उपवास, इन्द्रिय नियन्त्रणमा जोड दिइन्थ्यो। त्यसैले पुराना ऋषिहरू मान्थे मानिसको जीवन केवल शरीर होइन, ऊर्जा पनि हो। जब मानिस धेरै इच्छामा र आकर्षणमा डुब्छ, मन अशान्त हुन्छ। त्यसैले नै केही समय भने पनि भौतिक संसर्गबाट, भौतिक स्पर्शबाट टाढा रहनु नै जीवनको निम्ति यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यहाँ केन्द्रित गर्नुभएको छ। अब इन्द्रिय संयमको अर्थ के हो त? हिन्दू धर्ममा 5 इन्द्रियलाई नियन्त्रण गर्नुलाई नै ठुलो साधना मानिन्छ। जस्तै आँखाले लोभ देख्छ, जब आँखाले हेर्छ, आँखालाई मन पर्न थाल्छ, राम्रो देख्छ, लोभ जाग्छ। कानले मोह सुन्छ, कानले आफ्नो भक्ति, आफ्नो चाहिँ प्रशंसा गरेको सुन्न चाहन्छ, आफ्नो बारेमा नराम्रो भनेको सुन्न चाहँदैन।
त्यसैले अर्को छ, जिब्रोले स्वाद खोज्छ, जिब्रोले मिठो स्वाद खोज्छ। जिब्रोले जहिले पनि शरीरलाई राम्रो होस् कि नहोस् जिब्रोलाई मनपर्ने स्वाद खोज्छ। मनले इच्छा बनाउँछ, शरीरले भोग खोज्छ। ऋषिहरूले भने जो मानिस केही समय आफ्ना इच्छामाथि नियन्त्रण गर्न सक्छ उसले नै जीवनमाथि नियन्त्रण गर्न सक्छ। त्यसैले मलमासलाई आत्मअनुशासनको महिना भनियो। अब के श्रीमान श्रीमतीलाई मात्र यसले टाढा राखेको हो त? किनभने विवाहपछि मानिस सबैभन्दा बढी सांसारिक जीवनमा डुबेको हुन्छ। उसको काँधमा जिम्मेवारी आउँछ, पैसा कमाउनु पर्ने हुन्छ, परिवारको रेखदेख गर्नुपर्ने हुन्छ, आफ्ना इच्छाहरूलाई घटाउनु पर्ने हुन्छ, सम्बन्धलाई अझ मजबुत बनाउनु पर्ने हुन्छ, भौतिक सुख पनि यसमा चाहिँ जोडिन्छ। यी सबै बीच आध्यात्मिक जीवन भने हराउन जान्छ। त्यसैले वर्षमा एकपटक केही समय भए पनि कम बोल्ने, आफ्ना भौतिक चाहना र काम वासनाको चाहना कम राख्ने, साधना गर्ने, शरीरभन्दा पनि आत्मामा ध्यान दिने उद्देश्यले यो चलन चलाइयो। अब प्रश्न उठ्छ, यसको वैज्ञानिक पक्ष के हो त? पुराना नियमहरू सबै केवल अन्धविश्वास मात्र हुन् त? प्रश्न उठ्छ। पहिलेका समयमा मानिसहरू धेरै मेहनत गर्थे, खानपान फरक थियो, खानपान शुद्ध र चाहिँ अर्ग्यानिक थियो। मौसम परिवर्तनले शरीर कमजोर हुन्थ्यो। मलमास प्राय मौसम परिवर्तनको समय नजिक पर्थ्यो। त्यो बेला शरीरलाई आराम, संयम, मानसिक शान्ति र आवश्यक मानिन्थ्यो। अहिले विज्ञानले पनि भन्छ, अत्याधिक तनाव, लगातार भोगवादी जीवन, मानसिक थकानले मानिसलाई कमजोर बनाउँछ, मानिसलाई चाहिँ एकदम दयनीय अवस्थामा पुर्याउँछ। त्यसैले केही समय संयम र ध्यानमा बस्दा शरीरमा नयाँ ऊर्जा प्राप्त हुने, चाहिँ मन शान्त हुने र सम्बन्धमा पनि बढोत्तरी हुने, सम्मान बढ्ने, आत्मनियन्त्रण बढ्ने हुन्छ। के अहिले पनि अनिवार्य छ त? अहिलेको चाहिँ भौतिक जगतमा, अहिलेको वैज्ञानिक युगमा यसको के कस्तो महत्त्वपूर्ण भूमिका छ त? यसको उद्देश्य डर सिर्जना गर्नु होइन, धर्मको उद्देश्य चेतना जगाउनु हो। यदि कसैले श्रद्धापूर्वक नियम मान्छ भने त्यो एकदम राम्रो हो। यदि कसैले नमान्यो भने तुरुन्त पाप लाग्छ भन्ने डर सिर्जना गर्नु पनि उचित होइन। मानिस स्वतन्त्र प्राणी हो, स्वतन्त्रता उसलाई मनपर्छ र हामीले कसैलाई पनि बाध्यात्मक रूपमा यो मान्नै पर्छ, यो गर्नै पर्छ भनेर डर सिर्जना गर्नु पनि राम्रो होइन। आजको समयमा यसको वास्तविक अर्थ यस्तो बुझ्न सकिन्छ। केही समय आध्यात्मिक अभ्यास गर्ने, सम्बन्धलाई सम्मानपूर्वक हेर्ने, इच्छामाथि नियन्त्रण सिक्ने, मानसिक शान्ति खोज्ने। अब पुराना समाजमा यसको सामाजिक अर्थ के हो त? पहिलेको समाजमा परिवार ठुलो हुन्थ्यो, मानिस लगातार काममा व्यस्त हुन्थे, त्यसैले धार्मिक महिनाहरूले मानिसलाई रोक्थे। थोरै समय आफ्नो आत्मालाई पनि हेर, श्रीमान श्रीमती अलग बस्नुको अर्को उद्देश्य थियो। सम्बन्धमा केवल शरीर होइन, सम्मान, धैर्यता पनि आवश्यक छ भन्ने सिकाउनु थियो। अर्थात् तिमीहरू विवाहको बन्धनबाट एक बने पनि अब छुटिएर बस्नु पर्दा पनि तिमीहरूले परिआएको परिस्थितिमा त्यसको निम्ति पनि तयार हुनुपर्छ भन्ने सन्देश पनि हो। आध्यात्मिक ऊर्जा र ब्रह्मचर्य। हिन्दू धर्ममा ब्रह्मचर्यलाई ठुलो शक्ति मानिन्छ। श्रोताबिन, ब्रह्मचर्यको अर्थ केवल अविवाहित हुनु होइन, यसको अर्थ ऊर्जाको सही उपयोग। ऋषिहरू मान्थे मानिसको जीवन शक्ति धेरै मूल्यवान हुन्छ। यदि त्यो शक्ति सधैँ भोगमा मात्र खर्च भयो भने मन कमजोर हुन्छ, जीवनका इच्छा, उद्देश्य र सपनाहरू चाहिँ पुरा हुन गाह्रो हुन्छ। त्यसैले यो संयम मनलाई साधनामा रूपान्तरित गरेर मनलाई संयमका साथ राख्नको निम्ति पनि यसले चाहिँ सन्देश दिन खोजेको हो। अब भगवान र साधनाको सम्बन्ध कस्तो छ त? मलमासमा विशेष गरी भगवान विष्णुको पूजा गरिन्छ, खास गरी गीता पाठ गरिन्छ, विष्णु सहस्र नाम गरिन्छ। दान, जप, भक्तिलाई अत्यन्त फलदायी मानिन्छ। धर्मले भन्छ, जुन समय मानिसले इच्छालाई कम गर्छ त्यो बेला आत्मा बलियो हुन्छ। अब आजका मानिसहरूले यसबाट के सिक्न सक्छन् त भन्ने प्रश्न उठ्छ। आजको संसार धेरै भोगवादी, विलासवादी र मानिसहरू चाहिँ स्वइच्छावादीमा रमाइरहेका छन्। जस्तै मोबाइलमा, मनोरञ्जनमा, आफ्ना चाहिँ इच्छाहरूमा तुलना गर्दा गर्दै एकअर्काबीच लालच लोभमा हराइरहेका छन्। यसले मानिसलाई थकित बनाइरहेको छ। मलमासको सन्देश आज पनि यही हो, कहिलेकाहीँ आफूलाई पनि रोक्न सिक, कहिलेकाहीँ आफ्ना चाहिँ इच्छा आकाङ्क्षाहरूलाई पनि कन्ट्रोल गर्न सिक। केही समय सोसियल मिडियाबाट टाढा बस, केही समय मौन बस, केही समय आत्मासँग कुरा गर। यसले गर्दा मानिसलाई शान्त मिल्छ, मानिसलाई सन्तुष्टि मिल्छ, मानिसलाई चाहिँ आध्यात्मिक आनन्द मिल्छ भनेर चाहिँ यसले सन्देश दिन खोजेको छ। त्यसैले यो महिना केवल धार्मिक महिना मात्र होइन, मानिसलाई डिटोक्स हुने, मानिसलाई खराब कुराहरूबाट चाहिँ मनबाट हटाउने महिनाको रूपमा पनि हेर्न सकिन्छ। अब गलत बुझाइहरू के छन् त भनेर पनि प्रश्न उठ्छ। धेरै मानिसहरूले डर फैलाउँछन्। यदि नियम तोड्यो भने अनर्थ हुन्छ, नियम तोड्यो भने यो चाहिँ प्रकृतिको विरुद्ध हुन्छ, प्रकृतिले यसको नराम्रो असर देखाउँछ। तर धर्मले वास्तविक आधार डर होइन, चेतना हो। यदि नियमलाई श्रद्धापूर्वक बुझियो भने यसको अर्थ गहिरो हुन्छ। यदि अन्धविश्वासपूर्ण बनाइयो भने धर्म कमजोर हुन्छ भन्ने कुराको चाहिँ हामीले यसबाट सिक्न सक्छौँ। अब एउटा प्रेरणादायी कथा पनि सुन्नुहोला। एक वृद्ध साधुले एक युवकलाई भने, तिमी आफ्नो इच्छाको दास हौ कि मालिक? युवक चुप बस्यो। साधुले फेरि भन्नुभयो, जो मानिस केही समय आफ्नो मनलाई रोक्न सक्छ उसले जीवन जित्न सक्छ। मलमासको सार पनि यही हो। त्यसैले अब मलमासमा श्रीमान श्रीमती छुट्टै बस्ने परम्पराको मुख्य अर्थ भनेको आत्मसंयमको लागि हो, आध्यात्मिक साधना प्राप्त गर्नको निम्ति हो, इच्छामाथि नियन्त्रण गर्नको लागि हो, मानसिक शुद्धि र भगवानप्रति समर्पणको लागि हो। यो नियमको उद्देश्य सम्बन्ध तोड्नु, आफ्ना प्रियजनहरूबाट टाढा बस्नु चाहिँ र आफ्ना प्रियजनहरूको महत्त्वलाई घटाउनु पक्कै पनि होइन। बरु सम्बन्धलाई अझ पवित्र बनाउनु, सम्बन्धलाई अझ चाहिँ रोचककारी बनाउनु, सम्बन्धलाई अझ स्नेहपूर्ण बनाउनु यसको उद्देश्य हो। त्यसैले धर्मको वास्तविक शक्ति डरमा होइन, आत्मचेतनामा हुन्छ। मलमासले मानिसलाई संसारबाट भाग्न होइन, आफूभित्र फर्किन सिकाउँछ। यदि तपाईँलाई पनि यस्तो धार्मिक र रहस्यमय विषय मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय विष्णु।